मलाई 110को।
अब चाहिँ म के चाहिँ गर्नु नि, मार्छु होला म पनि।
अनि फेरि 9,000ले नपुगेको 80,000 त होइन, उको त
90 मात्रै थियो, 90,000 मात्रै थियो।
1 लाखकोमा चाहिँ 90,000 मात्रै थियो नि।
तिमीहरूले गनेको भन न त, तिमीहरूले गर्नु त जान्नै पर्ने।
अनि
अरे 5000, 5700 दिइहालेँ मैले, मेरो 500 काटेर।
5,700।
तातो म खान्छु, चिसो उनीहरूलाई दिनुपर्छ नि। भेटै पाँचचोटि। मजाले बस्नु नि हौ। के भयो के भयो, एकछिन न नाम बस्छ अनि गफ गरौँ न। काम पाउँदै छैन बाले। ओइ, त्यसको छाला छालाबाट उत्रै पठाउँछु, रिस उठ्यो भनेर। लु 10 बल्छ
पर बसेको होला है चित्रामा।
मेरो पानी गइरहेछ नि। मरिन्छ छैन होला सोलीमाथि बसेर।
छिपी गएको छ।
पर्दा के रोक्को सानो गर्दा लिएर त भोलिदेखि वन जाने हो ल घर। पागल पुग्ला मान्छे। जिप्रामै अर्को
के केले टोक्छ भन। चाउचाउ यहाँदेखि लगिसक्यो।
खाइजाने दुईजनाले निकालेर लगेको। बिचरा खानु मन लागेन होला। यसमा रोपेको भएन भन्दैछ अस्ति। आलु के बेचेको उठ्दै अरे हाम्रो बहिनीको थिएन त्यतिखेर।
कसले? को को को?
सिपाकी
आज हल्ला।
ल्याइसकेको।
भाउजूले गरेन।
रुँदैछ फेरि, फेरि रुँदैछ।
कहाँको देखा मेरो आलु सानो खायो भने त छ्या, मान्छेले नि के भन्छ होला।
त्यो भएर भाले म त जे खान्छु त्यही निस्किन्छ।
भात खाना भातै निस्किन्छ।
चामल निस्किन्छ हौ।
भात खाएको कसरी चामल चाहिँ निस्किन्छ।
तिमी नकराउ ल।
मेरो उनै
के मेरो नै
मेरो
बल्ल बल्ल यो पनि भाउजू
एउटा
म चाहिँ फ्याँकिराखेर जान्छु।
कहाँ सकिन्छ आफ्नो नानी फ्याँक्नु?
त्यहाँ छोराको छ अनि बोके बोक्छ लेख्छ नानी फेरि घर।
भने बोक्नु त बोक्दैन भने घर छोराको बिहा घर कुद्ने नि।
सबिला दिदीको नानीको ओ बोम बोम गर्दा यस्तोहरू हल्लाउँछ नि।
ल
के बुढाहरूले यार यो के लिएको होला यस्तो ग्यास पाता।
अनि मामा आउने बेला भएको नि।
के
मेरो भेडा खेल्नु
यो बोक्नु पर्नु सिममा यो म बोक्छु ल।
म जान्छु भेडा खेल्नु।
आफूलाई
जाऊ ल फुच्ची मार्ने।
भात बनायो डढेन भात पकार्नै भयो होला नि। हाँडी गप्पै नै भयो होला नि।
लु
बगैँचा रङ्गी चङ्गी फुलहरू।
मलाई करायो भने त अकमकिन्छ।
आफू चाहिँ डन हो डन। आमा मामा आज मेरो भात त चिलखानको उयो होला हौ डढेर। अब के गर्नु र भेर आएछ के रे।
भाउजूको झन्डै कन्डमा काँटी परेन।
सर्दीले धेरै नुहाउँदैन, धेरै मैला गयो भने झट्ट हुन्छ नि,
गर्मीले मर्ने।
सर्दी लाग्छ।
सर्दी लाग्छ अरे।
भाउजू धनियाँ कोट कहाँ राख्नुभयो? यहाँको के यहाँको कोट कुन धनी?
होला
किन?
आउनु पर्दैन तिमी त रहेछौ घिउ। अब बल्छ फेरि आज नि।
मलाई डर पो लाग्छ।
च्याचे नगरे मेट्रोमा। टाङ टाङ।
यहाँ देख्दै छैन।
उनीहरूको बुढा भाँडा यसको बुढी अनि यो म के गरेको बस्ती नि छोरी छोरी त्यहाँको छोरी फेरि थाहा भएको छ हामी
के निकाल्नु चाहिँ
लिएर चाहिँ राख्यो होला।
तिम्रो के खाने?
कहाँ राख्छ दिउँसो त मैले कहाँ छुएर भित्र लगेर बाका त नदिइरहेको।
नुहान खाने?
अस्ति मारिदिँदै थियो मान्छे दिँदै थियो।
कुन चाहिँ चम्चा मेरोमा चाहिँ राखेको बिहान बिहानदेखि हामीले भात खाना बिहान निकालेर
बाजीले खाएर
के हो?
यो पत्ता मान्छेले खाएर लग्यो मेरो
मेरो हौ मान्छे।
सिपाले नि खाएको।
अन्त मैले मेरै थालमा दिएको सिफाफीलाई कहिले
कहाँ आउँछ 16वटा भेडा ल्याएपछि कस्तो आउँछ?
बा गयो भन्दैछ। खै पैसा गर्नुभयो पुगेन त।
को अन्त न मैले 1 लाख अब 90,000 पहिला गर्नु र 10,000 त्यहाँ थपिराखेँ कसरी पुग्ने?
खाएको छुइनँ भन्छ खाएर नि झाँक्नु अलिक उ पाउँछ त।
कति लेख्छ?
अन्त कति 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 खाएको छस् भन्न, त्यहाँदेखि म हिसाब गर्छु।
यो चाहिँ तपाईँको बसेको ठाउँ।
इसारा गर्दै जान्छ त।
त्यो कुखुरालाई त्यतिकै त जाँड हुन्छ, दिनु तल हालिदिँदा हुन्छ।
10,000 15,000।
10-12 हजार दिन्छ
15,000।
दिनको 500 खायो री।
अरे
यो च्याउमा धेरै झोल खाँदैन, लसुनहरू भए पो दामी बनाउँछ।
ठेकदारलाई नभेट्ने कि
भोलि बेलुका भोलि दिउँसो गएर दिनार छुर्पीले धोए किन पर्सि झर्नु पऱ्यो बिहान घर।
के गर्नु झन्?
म काम छ।
किन छुर्पी चाहिँ?
कहाँ अभिलाषीकोमा यति होला।
तल उसले बेच्ने होला दिनेश।
जेठा माइला साइला काइला अन्तरे जनता रहेछ जन्म मेरो सोच छ।
रो त यहाँ पोल्नुपर्छ भनेको।
पोलेर
पोलेर प्याच प्याच बना त भात फर्किँदैन।
भाइको काम र लगाइ चाहिँ पातलो रहेछ।
लगेर जानु दाजु।
कति दिनसम्म दिएर नि खेलाडीको मरिसक्थ्यो।
कति पो भनेको अघि सोध्नुहुँदैथ्यो भाउजू, कति पो यति यति कति पो हुन्छ, कति त्यति भनेको चाहिँ दिने। अब पढ्ने बेला चाहिँ चुङ्गी खेल्यौ, गुच्चा खेल्यौ।
त्यो मिसेको त
ए गिलास।
जम्मामा खानुपर्छ, फोहोर हुन्छ उता।
दाजु मतलब नजानुहुन्छ अरे त्यो अन्जनाको जुठो दिनु न अन्जनाको।
म धुन्छु।
भात खाने त राम्रो भयो।
सञ्जीव ऊ चाहिँ खै बुहारी चाहिँ खै कता गयो? मेरो त नयाँ भेडा लिएको, बुढीभन्दा नयाँ भेडै ऊ
राम्रो। दिलले मर भने यार एक
ए
अब गएको छ नि 21-21 हजार भरे एउटा मरिको भन्दा
भात त गयो नि आज त।
कति सिठी लगाएको र
सिठी नलग्यो।
सिटी आज 101 पहिला म भात मिलाउँछु है। केटा हो
एउटा थालमा हालेको अर्को
दुईवटा लगाइदिनेछु।
यहाँ छ
पर पसिएको फोहोर।
ए
ऊ भाँडाको
ल
भिडियोमा देखिनुपर्छ।
यसको मासु
खाए जस्तो गरेर घुइँकाइदेऊ न।
लबरको अर्पणले खाने अरे।
अर्पण दिनु काटेर दिएन।
जाँदाखेरि बिहानै जान।
त्यो खुर्सानी त जुठो पार्छ होला अर्पणले।
भोलि खान्छ माइला नि सिपक खै कता सिपक कता गयो?
ए खानु।
के डर हो यो पानी पनि।
अलिकति भात दिँदा यति च्याउ मात्रै दिएछ, भात त हराइ नै गयो।
मलाई प्याज
खाने खै म केलाइदिन्छु।
म छोरा नदिएको प्याज यसो
तिमीले के लागेको छ खोइ?
दिन त मलाई
ए
खेल पुगेछ।
भात नि आज त रङवाला भएछ नि।
भयो, उसको उता नखाने चोक्टा
मात्रै खाने
ए
भयो भयो
छोरा अस्ति नै अगाउनु भएछ।
यहाँ ऊ छ,
होइन।
त्यहाँदेखि जानु चिनेन नि त बाजा।
अब
यहाँ चाहिँ पस्छ म अघि
एक छाक च्याउ खोजेर गइन्छ घर लगेर।
घेप्टा मात्रै छ चार
के लगेर यही त राम्रो। मेरो भुराङ दुखो।
बिर्खे कराईमा खाने, बिसे भाँडामा
भाँडा पनि आफै नुन लाग्दैन खुर्सानी।
ओइ तिन बहिनीहरू, चार बहिनीहरू, तिन बहिनीहरू। तिमी चाहिँ के सबै थुप्पाल्छौ?
होइन।
म हुँदैन,
यो थालमा चटपटे देख्दा चाहिँ सबैको मुखमा पानी आउने। यो पानी देख्दा चाहिँ किन चटपटे मुखमा नआउने?
आउँदैन हौ।
मुखमा थुक आउँछ।
मेरो त आउँदैन,
अमिला देख्यो भने चाहिँ आउँछ नै, त्यो चटपटेहरूमा चाहिँ आउँदैन।
त्यति एउटा
गर्मी भएर
नष्ट हुँदैन खानेकुरा। तरफ सारे भगवान्ले
गइन्छ, भेडा एकचोटि छेकिलिन्छ छानी।
छुट्टा
भोकै बनाउँछ। अस्ति एकताल भोकै अरे त्यस्तै फेरि। म चाहिँ पानी ठिक्क बनाउनु पर्छ।
धान मान्छे जुठो खानुहुन्छ
म दुई यहाँ छ एउटा
उनीहरूले पानी
बोकाले बाख्राको जुठो खानु हुँदैन नि त, हामीले जुठो खानु हुँदैन।
आज चाहिँ म हातले
मैले
है
टुक्रा केले टुक्राउनु काट्ने दिनु त भाउजू।
राखेर खाँदा हुन्छ क्या खोर्सानी त, भोलि पनि खाने हो, सञ्चित चाहिँ गर्नुपर्छ।
उनीहरूले इन्डियामा त हामीले।
एकचोटि त फिर्काउनु नि।
के
अर्पणले नै जान्दछ जित।
मैले टिकटकमा हेरेको थिएँ कि।
यो पानी खोल्दिनु नि।
यो पनि खोज्दा खोज्दा गरेर लिएको, सबै गाउँतिर झारिहालेछ।
हिजो झारी गरे आएर। औ बुवा नै।
जिन्दगीमा होइन होला लु ल भाइले जिन्दगीमा।
म कहिले अनि यस्तो चित्रमा सुतेको थिइनँ, आज सुतेको। त्यही भएर किन केटा बेसीदेखि लेकतिर सर्छ भनेको यसरी पो थाहा त।
अघिसम्म लेकमै थियो, अहिले बेसीहरू झरे।
ने के त्यति नै।
त बेलुका चाहिँ जानु सान्ची भाइ?
लु भयो अब।
खरो भइसक्यो।
के हुन्छ नि फिक्स हुँदैन, गयो भने बेलुका जाने हो होइन।
तिम्रो चाहिँ के हो? त्यो तरकारी।
भोलि अब
नजान।
जान्छु काका, म बिहान जान्छु होइन, तर आउनु चाहिँ अलि भन्दा अबे दाइको होला है, टन्नै भारी छ कि
बुवाले खान्छ भनेको त टाढो जाँदैन कि अहिले छोडिदियो भने बिहान चाहिँ उठेर गएपछि टाढो जाँदो रहेछ क्या। खोज्दाको भएर एउटा चाहिँ आयो
पाठा चाहिँ।
मेरो पाठा आयो नि।
माउ कता
घोडा हामी खुलेको छ अस्ट्रेलियाको होइन। पावनेले अहिले बेलुका चाहिँ नकिन्ने हुन्छ कि भएर अघि राख्छु भन्थेन, यो लैजाऊ भने देखाइदिएको थिएन, अहिले चाहिँ मना पऱ्यो।
किन?
किन यहाँ डाँडामा भेडा चिने सेरे हौ।
कसले भनेको तिमीहरूलाई फेरि?
भाइ, म त भाइ त्यस्तो छु अधिराजलाई किन्नु भनेको बोकाहरू
सेरे भालु पऱ्यो। सेरे त उहिले पानी।
पानी त र मेरो त ओह्रालो।
चिन्नु भएर त आउनुभयो बोकासँग।
त्यही भएर यो गेम कटाउनु
अलिकति चाहिँ
यहाँ यस्तो हुन्छ क्या।
यो चाहिँ आँखातिर के एउटा परेछ कि उसलाई।
अब हेर्नु पऱ्यो नि, अब यसो कटकट गर्नु पऱ्यो नि त, कहाँ कटकट गरेर राम्रो।
मामाले तिहाई मारेछ, तिहाई राम्रो।
अलिक तल पुरा भए हुन्थ्यो। नजिक भयो। कसले राखेको तिमीले त्यहाँ?
छिटो खाऊ है नानी।
साँच्चीले
जा।
खुम्चिँदैछ।